नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्जको बहर गजल विशेष कार्यक्रम मधुवनको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरन्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नजीले। यहाँहरूले कार्यक्रम मधुवन www.tikapurfm.org र मोबाइल एप्स टिकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मधुवनको पहिलो गजल प्रस्तुत गर्दैछु पोखरा 26 काँस्केका स्रष्टा गजलकार ऋषिकेश बरालज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। हजारौं गरिबका सयौं वेदना छन्, रगत आँसु पसिना लुटेका कथा छन्। लुटी खान खोज्दै छ नेतृत्व हाम्रो, गलत हो कि साँचो सुनेका कुरा छन्। रगत आँसु पसिना लुटेका कथा छन्। स्वदेशी रुपैयाँ विदेशी बनाए, कुकर्मीहरूका अझै गफ ठुला छन्। गलत हो कि साँचो सुनेका कुरा छन्। सिकाए सिकिन्थ्यो रदिफ काफिया सब, बहर मिल्नु पर्ने गजलका विधा छन्। कुकर्मीहरूका अझै गफ ठुला छन्। बिना छन्द कविता कसैले नसिर्जुन्, बने छन्द यात्री त्यही पो मजा छन्। हजारौं गरिबका सयौं वेदना छन्, रगत आँसु पसिना लुटेका कथा छन्। पोखरा 26 कास्कीका स्रष्टा गजलकार ऋषिकेश बरालज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। पोखराकै स्रष्टा गजलकार नन्दलाल बरालज्यूको अस्तलम मकबुज बहरमा रहेको यो गजल। कहिल्यै कसैको भर पर्न हुन्न, कर्तव्यमा कातर बन्न हुन्न। सानो छ मान्छे तर गर्छ सेखी, औकात आफ्नो पनि भुल्न हुन्न, कर्तव्यमा कातर बन्न हुन्न। कोही कसैको पनि हुन्छ साथी, विश्वासमा निर्भर गर्नुहुन्न, औकात आफ्नो पनि भुल्न हुन्न। कहिल्यै गरे ता पनि काम राम्रो, गल्ती गरी इज्जत गुम्नुहुन्न, विश्वासमा निर्भर गर्नुहुन्न। लाजै नमानी कन हिँड्छ दोषी, गल्ती गरे ता पनि शर्म हुन्न, गल्ती गरी इज्जत गुम्नुहुन्न। कहिल्यै कसैको भर पर्नुहुन्न, कर्तव्यमा कातर बन्नुहुन्न। पोखराका स्रष्टा गजलकार नन्दलाल बराजुलाई बहरे अस्तल मकबुज बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। हाल काठमाडौँमा कार्यरत कञ्चनपुरका स्रष्टा गजलकार नवराज भट्टज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। यहाँ गुण उजाड्ने लुटेराहरू छन्, त्यही गाँस खोज्ने बचेराहरू छन्। बने सर्पबन्दी बिना दोष आज, र अन्याय गर्ने सपेराहरू छन्। त्यही गाँस खोज्ने बचेराहरू छन्। कुरा गर्न सक्ने सफल हुन्छ मान्छे, गुदीसम्म खाने चमेराहरू छन्। र न्याय गर्ने सपेराहरू छन्। सहरमा बसेछन् नगद राख्न सक्ने, बगरमा गरिबका बसेराहरू छन्। गुदीसम्म खाने चमेराहरू छन्। महँगो छ जग्गा र घर बन्छ कसरी, सबैका सहर भित्र डेराहरू छन्। यहाँ गुण उजाड्ने लुटेराहरू छन्, त्यही घाँस खोज्ने बचेराहरू छन्। हाल काठमाडौँमा कार्यरत कञ्चनपुरका स्रष्टा गजलकार नवराज भट्टज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। कन्काई नगरपालिका वडा नम्बर 4 सुरुङ्गा झापाका स्रष्टा गजलकार अशोक तिवारी प्रभातज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। गलेको छ यो मन, जलेको छ छाती, छुटाएर यात्रा चलेको छ घाते। सिकायौ लगनको कुरा भाग्न भन्दै, चढाएर देउरा लिमा फुल पाते। छुटाएर यात्रा चलेको छ घाते। सुनायौ सबै वेदना सामु मेरा, म तिम्रै थिए कि न हो मध्यराते। चढाएर देउरा लिमा फुल पाते। रमैले भरेलो भगर्ने भकारे, बरु भो गरिबी मलाई त जाते। म तम्रै थिए किन हो मध्यराते। प्रतीक्षा तिमीले कहाँ गर्न सक्छौ, बसेको छु एक्लै जलाएर बाते। म तिम्रै थिए किन हो त्यो मध्यराते। गलेको छ यो मन, जलेको छ छाती, छुटाएर यात्रा चलेको छ घाते। कन्काई नगरपालिका वडा नम्बर 4 सुरुङ्गा झापाका स्रष्टा गजलकार अशोक तिवारी प्रभातज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। कञ्चनपुरका स्रष्टा गजलकार हरि सुनारज्यूको हजज मुसमन सालिम बहरमा रहेको यो गजल। चढाए फूल मन्दिरमा गुनासा गरेका छन्, नलागो जात देखाई जुदा सारा गरेका छन्। बोलेका छन् कति बोल्ने सुनाए पीर बेथा सब सुने झैं गर्छ नालायक कुरा सारा गरेका छन्, नलागो जात देखाई जुदा सारा गरेका छन्। म आफै भन्छ मानव हुँ, म आफै भन्छ दानव हुँ, दुनियाँ छैन सोचे झैं झुटा सारा गरेका छन्। सुने झैं गर्छ नालायक कुरा सारा गरेका छन्। बुवा आमा छोडी जाने होलान् कस्ता छोरा छोरी, उनैले तीर्थ देखा देख पूजा सारा गरेका छन्। दुनियाँ छैन सोचे झैं झुटा सारा गरेका छन्। लगाउँछौ ढोका कानुन भनेको सुन्छु हर पलमा, दोषी छुट छन् गरी महिला खुलासा गरेका छन्। चढाए फूल मन्दिरमा गुनासा गरेका छन्, नलागो जात देखाई जुदा सारा गरेका छन्। कञ्चनपुरका स्रष्टा गजलकार हरि सुनारज्यूलाई हजज मुसलमान सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। पाँचखाल 3 काभ्रेका स्रष्टा गजलकार उत्तम शर्मा दर्शनज्यूको मुत्कारी मुसलमान सालिम बहरमा रहेको यो गजल।
समीपै तिमी छौ नजर मुस्कुरायो, थिए याद ताजा असर मुस्कुरायो। तिमी भाग्य मेरो तिमी नै भविष्य, रहरमा छ दन्ते अधर मुस्कुरायो। थिए याद ताजा असर मुस्कुरायो। म कोसी तिरैमा खियाएर डुङ्गा, पयर गर्छ धर्मर रहर मुस्कुरायो। रहरमा छ दन्ते अधर मुस्कुरायो। बले प्रेम आगो जलन बढ्छ धेरै, अकस्मात भेटे सफर मुस्कुरायो। पयर गर्छ धर्मर रहर मुस्कुरायो। चलिरहेछ हावा बढिरहेछ चासो, फुले फुल फक्रे भ्रमर मुस्कुरायो। अकस्मात भेटे सफर मुस्कुरायो। समीपै तिमी छौ नजर मुस्कुरायो, थिए याद ताजा असर मुस्कुरायो। पाँचखाल 3 काभ्रेका स्रष्टा गजलकार उत्तम शर्मा दर्शनज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। उर्लाबारी मोरङकी स्रष्टा गजलकार अम्बिका दाहालज्यूको मुजारे मुसमन अखर बहरमा रहेको यो गजल। बानी हुँदैन राम्रो सस्तो कराउँदैमा, ज्ञानी हुँदैन कोही गीता पढाउँदैमा। गल्ती गरेर मानिस उल्टै रवाफ दिन्छन्, ठुलो हुँदैन कोही गल्ती पचाउँदैमा। ज्ञानी हुँदैन कोही गीता पढाउँदैमा। फुल्दैन फुल आफै रोपेर बोट मात्र, माली हुँदैन राम्रो डाली लगाउँदैमा। ठुलो हुँदैन कोही गल्ती पचाउँदैमा। खुल्दैन भाव त्यसै कुरा गरेर मिठो, हट्दैन दोष त्यस्तो आँखा रसाउँदैमा। माले हुँदैन राम्रो डाली लगाउँदैमा। राखेछु मनमा मैले आफन्त नै भनेर, आफ्नो हुँदैन कोही दिलमा अटाउँदैमा। हट्दैन दोष त्यस्तो आँखा रसाउँदैमा। बानी हुँदैन राम्रो सस्तो कराउँदैमा, ज्ञानी हुँदैन कोही गीता पढाउँदैमा। उर्लाबारी मोरङकी स्रष्टा गजलकार अम्बिका दाहालज्यूलाई मुजारे मुसमन अख्र बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। सोलुखुम्बुका स्रष्टा गजलकार जेबी जिज्ञासुज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। बिगारेर बन्थ्यो कहाँ जिन्दगानी, नफक्री तिमीले बितायौ जवानी। कि सार्यौ रमनको कतै राजधानी, कठै यादमा छन् भिजेका सिरानी। नफक्री तिमीले बितायौ जवानी। म वनको हुँ काँडा तिमी फुल रही छेउ, बिझेको हृदयमा छ तिम्रो निशानी। कठै यादमा छन् भिजेका सिरानी।
उनी घाम बन्दा उन्यु फुल छ मस्त, नियम सोच भङ्ग भयो भन्छ ध्याने, बिझेको हृदयमा छ तिम्रो निशानी, उठे निद त्यागी जुटे भद्र मान्छे, ढल्यो काल रात्रि नियाल्दै बिहाने, नियम सोच भङ्ग भयो भन्छ ध्याने, बिगारेर बन्थ्यो कहाँ जिन्दगानी, नफक्री तिमीले बितायौ जवानी। सोलुखुम्बका स्रष्टा गजलकार जेबी जिज्ञासुज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। अर्को गजल प्रस्तुत गर्दैछु धनगढी कैलालीका स्रष्टा गजलकार चन्द्र बोहरा डोटेलीज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। तिमी साथ माया गरी बाँधिएर सबेरै सुखदको म आए लिएर, नशा प्रेमको जो पिलायो खुसीले, हियो भित्र लाली तेको सम्झिएर, सबेरा सुखदको म आए लिएर, धराको छ माया र उस्तै छ तिम्रो, मिठो सम्झना साथमा गाँसिएर, हियो भित्र लाली तेको सम्झिएर, डुबायौ जसोरी खुबै रङ्ग घोली, म तिम्रो सँगैमा भुले मातिएर, मिठो सम्झना साथमा गाँसिएर, अझै सोच सौन्दर्य बोकेर ताजा, बनाएर पागल गयौ लम्किएर, म तिम्रो सँगैमा भुले मातिएर, तिमी साथ माया गरी बाँधिएर सबेरै सुखदको म आए लिएर। धनगढी कैलालीका स्रष्टा गजलकार चन्द्र बोहरा डोटेलीज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार सुधीर थापाज्यूको मुजारे मुसमन अखर बहरमा रहेको यो गजल। आँखा जुधाई आयो हलचल मचाई मनमा, माया अपार लायो हलचल मचाई मनमा, बढ्दैछ ढुकढुकियो धड्केर भित्र कस्तो, तानेर राग गायो हलचल मचाई मनमा, माया अपार लायो हलचल मचाई मनमा, जल्दै गयो सधैँ तन तिम्रो अभाव खट्के, शीतल बनेर छायो हलचल मचाई मनमा, तानेर राग गायो हलचल मचाई मनमा, साक्षी दिई किनारा तारा र जुन आफै, सम्बन्ध गाँच्न चाह्यो हलचल मचाई मनमा, शीतल बनेर छायो हलचल मचाई मनमा, संसार बस हाम्रो विश्वास भित्र राम्रो, कस्तो हरे सखायो हलचल मचाई मनमा, आँखा जुधाई आयो हलचल मचाई मनमा, माया अपार लायो हलचल मचाई मनमा। काठमाडौँका स्रष्टा गजलकार सुधीर थापाज्यूलाई मुजारे मुसमन अखर बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। टिकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल विके विरहीज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल।
नसम्झाउ भइगो बितेको जवानी, सुने रुन्छ यो मन पुरानो कहानी। अझैसम्म ताजै छ मेरो हियामा, तिमीसँग खेल्दा बसेको निशानी। सुने रुन्छ यो मन पुरानो कहानी, तिमीलाई सम्झे रुएको रुए छो, नसुक्ने भयो यो भिजेको सिरानी। तिमीसँग खेल्दा बसेको निशानी। कहाँ छौ बसेको म भेटौँ कसोरी, थियो गर्न धेरै सुखानी दुखानी। नसुक्ने भयो यो भिजेको सिरानी, तिमीलाई देख्दा नशा लाग्न थाल्छ, छके जादु त्यस्तो बनायो दिवानी। थियो गर्न धेरै सुखानी दुखानी, गरे जिन्दगी यो तिमीमा समर्पित, छ जे जे तिमीमा लगाए लगानी। छके जादु त्यस्तो बनायो दिवानी, नसम्झाउ भइगो बितेको जवानी, सुने रुन्छ यो मन पुरानो कहानी। टिकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल बिके विरहीज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। सेन्ट लुइस अमेरिकाका स्रष्टा गजलकार विनोद खनालज्यूको रमल मुसमन महजुब बहरमा रहेको यो गजल। स्वप्न निन्द्रा रात बिस्तर खै अरू के के थिए, धूप बाती जुन उज्जर खै अरू के के थिए। डुब्न खोजे को थिए बस प्रियसीको काखमा, प्रेम नीरव शान्त सागर खै अरू के के थिए। धूप बाती जुन उज्जर खै अरू के के थिए। भोक तिर्खा छटपटाहट हुन्छ केवल प्यारमा, बैंस छाटा घात ठक्कर खै अरू के के थिए। प्रेम नीरव शान्त सागर खै अरू के के थिए। फूल कोमल हुन्छ प्यारो बोटमा हुन्जेल नै, हात बाला फूल पत्थर खै अरू के के थिए। बैंस छाटा घात ठक्कर खै अरू के के थिए। चोट गहिरो खिल बन्दै बिज्न थाले यादमा, दुःख बेगर जिन्दगी भर खै अरू के के थिए। हात बाला फूल पत्थर खै अरू के के थिए। स्वप्न निन्द्रा रात बिस्तर खै अरू के के थिए। धूप बाती जुन उज्जर खै अरू के के थिए। खै अरू के के थिए। सेन्ट लुइस अमेरिकाका स्रष्टा गजलकार विनोद खनालज्यूलाई रमल मुसमन महजुब बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडीज्यूको मुत्कारे मुसमन सालिम बहरमा रहेको यो गजल। कसरी बताऊ हृदयको कहानी, कहाँबाट पाऊ उज्यालो निशानी। अधर्मी र पापी बढेको छ ह्वातै, सकसले चलेको छ यो जिन्दगानी। कहाँबाट पाऊ उज्यालो निशानी। अचाक्ली गरेको छ झर्को र फर्को, बिना शर्त लेखी थमायो चलानी। सकसले चलेको छ यो जिन्दगानी। विरोधी उठाए हदैसम्म खेदो, गयो खेर मैले दिएको जवानी। बिना शर्त लेखी थमायो चलानी। लगाएर आगो खुबैले रमायौ बनायौ तिमीले मलाई खरानी, गयो खेर मैले दिएको जवानी। कसरी बताऊ हृदयको कहानी, कहाँबाट पाऊ उज्यालो निशानी, कहाँबाट पाऊ उज्यालो निशानी। गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडीज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को गजल प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा गजलकार उत्तम विचारज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। सुनायन प्रियाले दुखेको कहानी, सुने आज मैले बडो चाख माने। सुनाइन् प्रियाले दुखेको कहानी, सुकी जान्छ यो बैसको भेल बाढी, सुकी जान्छ यो बैसको भेल बाढी, सधैँ हुन्न एकै कसैको जवानी। सुने आज मैले बडो चाख माने, सुनाइन् प्रियाले दुखेको कहानी। मिलो साथ तिम्रो मिठा बात हुन्, मिलो साथ तिम्रो मिठा बात हुन्, तिमी हात देऊ मलामो सिरानी। सधैँ हुन्न एकै कसैको जवानी, सुने आज मैले बडो चाख माने। नजरको सुदृष्टि जहाँ पर्छ तिम्रो, नजरको सुदृष्टि जहाँ पर्छ तिम्रो, त्यही चल्छ हावा र बग्ने छ पानी। तिमी हात देऊ मलाउ सिराने, सधैँ हुन्न एकै कसैको जवानी। कुना कन्दराले सुनाए दुखेसो, कुना कन्दराले सुनाए दुखेसो, कुरै सुन्न मान्दैन यो राजधानी। त्यही चल्छ हावा र बग्ने छ पानी, तिमी हात देऊ मलाउ सिरानी। सुनाइन् प्रियाले दुखेको कहानी, सुनाइन् प्रियाले दुखेको कहानी, सुने आज मैले बडो चाख माने, सुने आज मैले बडो चाख माने। काठमाडौँका स्रष्टा गजलकार उत्तम विचारज्यूलाई मुत्कारी मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै आजको मधुवनको अन्तिम गजल प्रस्तुत गर्दैछु। सानोठिमी भक्तपुरकी स्रष्टा गजलकार इन्दिरा प्रयासज्यूको मुत्कारी मुसमन सालिम बहरमा रहेको यो गजल। चरी मुनाल डाँफे चमेराहरू छन्, दलिनमा बसेका भँगेराहरू छन्। उदासी मुहारमा कहाँ फुल्छ खुसी, बगरमा झरेका पखेराहरू छन्। दलिनमा बसेका भगेराहरू छन्। उनी मुस्कुराइन् निशा रात काट्दा, जतै बाँच्न गाह्रो सपेराहरू छन्। बगरमा झरेका पखेराहरू छन्। धरा लाग्छ सुन्दर डुले खोचटार, यतै बास बस्ने कटेराहरू छन्। जतै बाँच्न गाह्रो सपेराहरू छन्। तिमी प्यार भन्दै नआऊ मछेऊ, अझै बढ्न बाँकी बचेराहरू छन्। यतै बास बस्ने कटेराहरू छन्। चरी मुनाल डाँफे चमेराहरू छन्, दलिनमा बसेका भँगेराहरू छन्।
सानोठिमी भक्तपुरकी स्रष्टा गजलकार इन्दिरा प्रयासज्यूलाई मुत्कारे मुसमन सालिम बहरमा रहेको मिठो गजलका लागि हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौं। प्राविधिक मित्र रत्नजीले समयले नेटो काटिसकेको जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका गजलकारजीहरू पोखरा 26 काँस्केका स्रष्टा गजलकार ऋषिकेश बराल, पोखराकै स्रष्टा गजलकार नन्दलाल बराल, हाल काठमाडौँमा कार्यरत कञ्चनपुरका स्रष्टा गजलकार नवराज भट्ट, कन्काई नगरपालिका वडा नम्बर 4 सुरुङ्गा झापाका स्रष्टा गजलकार अशोक तिवारी प्रभात, कञ्चनपुरका स्रष्टा गजलकार हरि सुनार, पाँचखाल 3 काभ्रेका स्रष्टा गजलकार उत्तम शर्मा दर्शन, उर्लाबारी मोरङकी स्रष्टा गजलकार अम्बिका दाहाल, सोलुखुम्बुका स्रष्टा गजलकार जेबी जिज्ञासु, धनगढी कैलालीका स्रष्टा गजलकार चन्द्र बोहरा डोटेली, काठमाडौँका स्रष्टा गजलकार सुधीर थापा, टिकापुर कैलालीका स्रष्टा गजलकार बालकृष्ण खनाल बिके विरही, सेन्ट लुइस अमेरिकाका स्रष्टा गजलकार विनोद खनाल, गजुरी धादिङका स्रष्टा गजलकार गम्भीर दुवाडी, काठमाडौँका स्रष्टा गजलकार उत्तम विचार र सानोठिमी भक्तपुरकी स्रष्टा गजलकार इन्दिरा प्रयासजीहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका गजलहरू मधुवनमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहनेछ भन्ने कामनासहित आजको मधुवनबाट म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।
ए रिता, पर्ख न पर्ख, कति हतार गरी कि जहिले हस्याङ फस्याङ गर्दै घरै जान खोज्छे।
के गरौँ त अनि, तिमीहरूको पो घरभरि मान्छे छन्, पकाएको खाने हो। आफ्नो त छोराछोरी पनि सानै छन्, बुढी।